हो के हो?
कस्तो दामी धान फलेको रहेछ क्या, यति धेरै धान फल्यो भने त हुन्छ त। यो धानमा पनि पहिला हाम्रो आमाहरूले बुवाहरूले के भन्नुहुन्थ्यो भने ठुलो अगाडिको मान्छेहरूले यसको पनि के अरे भालेर पोती हुन्छ अरे क्या।
घुमघाम चाहिँ एकदम रमाइलो भइरहेछ चट्टै अलिअलि।
अनि यो जुन धान र के अरे भटमास सँगै लगाएर देखियो, यसमा के छ तपाईँको भनाइ?
ल कृषकले गरेपछि हुँदो रहेछ। कतिपय कृषकहरूले भन्नुहुन्छ कि हाम्रो चाहिँ खेतबारीमा चाहिँ हुँदैन भन्ने खालको कुरा गर्नुहुन्छ। मैले यसो हेर्दाखेरि यहाँको दृश्य हेर्दाखेरि एकदम रमाइलो, भटमासहरू चट्टै, अनि त्यसपछि धान उतापट्टि।
है रमाइलो छ होइन?
हजुर।
नमस्कार अनि हार्दिक स्वागत छ, म तुफान जिएम र मेरो तुफान इन्टरटेनमेन्ट च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक र मेरो तुफान मगर पेज हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा यो रमाइलो ठाउँ धानबारीबाट तपाईँहरूलाई हार्दिक स्वागत सहित नमस्कार गर्न चाहन्छु। आज हामी चाहिँ सल्यान जिल्लाको भोटेचौरमा चाहिँ हामी आएका थियौँ र यहाँको दृश्यहरू एकदमै रमाइलो लागेपछि हामी चाहिँ यो केही क्लिप्स बनाइरहेका छौँ र तपाईँहरू सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। आउँदै गरेको बडा दसैँको एकदम हार्दिक मङ्गलमय शुभकामना सहित तपाईँहरूको जुन आउँदै गरेको दसैँ, जुन यसरी धानहरू झुलेका छन्, यी हरियाली वनपाखाहरू रमाइरहेका छन्, यसरी नै तपाईँहरूको दसैँ रहोस् भन्दै आजका केही रमाइला भिडियोहरू तपाईँहरूको माझमा सुम्पिने गइरहेको छु, हेर्दै जानु होला है त। हामी चाहिँ धानबारी धानबारी घुमिरहेका छौँ। यहाँका यी झुलेका धानहरू र ए धान कस्तो राम्रो फलेको फल्नु भने होइन।
नमस्कार सबैजनालाई। हामीले यो खोला पारीको दृश्य चाहिँ राम्रोसँग देखाउँदैछौँ। अहिले टिप्परहरू गइरहेछ उता, चट्टै यता खोला पनि बगिरहेको, अनि त्यहाँ पुल, एकदम रमाइलो ठाउँ रहेछ। हामी यो कुन ठाउँका रे, के भन्छ यता
सल्यान भोटेचौर।
सल्यानको के भन्छ भोटेचौर, त्यो ठाउँमा हामी विगत 2-3 दिनको लागि चाहिँ टुरको लागि घुमघामको लागि यता आएको थियौँ। ल एकदमै रमाइलो ठाउँ देखेर यो ठाउँलाई चाहिँ हामीले क्यामेरामा क्याप्चर गरेर हजुरहरूको ठाउँमा चाहिँ पुर्याउने वातावरण मिलाउने कोसिस गरिराखेका छौँ। यता
दर्शक महानुभावहरू, हामी चाहिँ घुमिरहेका छौँ र घुम्दै घुम्दै कस्तो रमाइलो ठाउँ छ यता, यता हाँसहरू खेलिरहेको रहेछ, हामी त्यतै जाँदैछौँ।
पानी कतिको चिसो छ,
हाँसहरू खेलिरहेको छ
कति दामी गरेर खेलिरहेको रहेछ क्या हाँसहरू। वाउ।
एकदम सुन्दर ठाउँ, कस्तो दामी पानी देखि होइन।
हजुर।
अब हामी चाहिँ यो खोला तरेर उतापट्टिको सिनलाई अवलोकन गर्नको लागि जाँदैछौँ। हामी चाहिँ अहिले यता अवलोकन गरेको थियौँ, अहिले चाहिँ हामी यता उक्लेर अब चाहिँ यहाँबाट सर उता यो चाहिँ पुल भएर उताको धानबारीमा जाने प्रयास गरिरहेका छौँ। अब चाहिँ यो हामी पुलमा आइपुग्यौँ। पुलमा आइसकेपछि अब यहाँको पुलबाट हामी उता पारीको धानबारीमा जाँदैछौँ। यो पुल चाहिँ दामी पुल रहेछ। त्यतिखेर चाहिँ ए ब्रदर के छ, हामी यतिखेर चाहिँ यता आउँदैछौँ र एकदमै जोखिम ठाउँ रहेछ यो पुल नहुँदाखेरिको। अहिले चाहिँ यो खोला पनि ठुलो ठुलो खोला रहेछ। कस्तो लागिरहेछ के गाइजहरू, ठुलो खोला रहेछ, यता गइरहेछ। अनि हामी चाहिँ अब यो खोला तरेर उताको सिनहरू ल्याउनको लागि यता। सर के हेरिरहेको उता?
म यता यो खोला कसरी बगिरहेछ, यो माथिबाट उल्टो हो कि सुल्टो हो भनेर चाहिँ मलाई चाहिँ कन्फ्युज बुझ्न सकेँ।
दसैँ आइरहेछ, कस्तो लागिरहेछ यो ठाउँ देखेर त?
दसैँको बेलामा ठ्याक्कै यो धानहरू फुलेको देख्दा, धानहरू उम्रेको देख्दा, अनि त्यसपछि यो खोला नाला देख्दाखेरि मलाई चाहिँ दसैँ एकदम नजिकै आएको जस्तो लागेको छ मलाई। एकदम खुसी लागिरहेछ।
खुसी लागिरहेछ
नेपालीहरूको महान चाड दसैँ है।
है। दर्शक महानुभावहरू, हामी चाहिँ यो धानबारीको सिन देखाइसकेपछि यता खोलातिर यस्तो रमाइलो खोला रहेछ। यता चाहिँ यता माछा मार्नको लागि, अनि खोलादेखि उतापट्टिको गाउँ एकदम सुन्दर गाउँहरू, र यता धान झुलिरहेको छ। र यता हेर्दाखेरि यहाँ चाहिँ रोड लाइनमा चाहिँ गाडीहरू टरक्कै हिँड्दो रहेछ। हामी चाहिँ पुल तरेर यतापट्टि आएका थियौँ र अब हामीले यताको दृश्यहरू पनि देखाउनेछौँ। यहाँका सुन्दर ठाउँलाई तपाईँहरूको नजरमा पनि ल्याउने प्रयास गरिरहेका छौँ, हेर्दै जानुहोस्। यसरी गर्ने सर र त्यस्तो के।
को हेर्दै हो उता?
मलाई त यो धानहरू फलेको देख्दा, यो यस्तो देख्दा त पहिला हामीले खेत लगाउँथ्यौँ के, अनि यही बेलामा चाहिँ तिहार आएको, यही बेलामा चाहिँ दसैँ आएको, अनि त्यही एकदम सम्झेर क्या ट्याक्कै यसो त्यही फिल भयो कि मलाई त। कस्तो राम्रो धानहरू फलिरहेछ है। यस्तो भिडियोहरू देख्दाखेरि विदेशमा हुँदा एकदमै उ लाग्छ क्या, विरक्त लगाएर आउँछ क्या। आजभोलि दसैँ तिहार आइरहेछ, सायद भने के गफ हाने जस्तो होला, विदेशमा हुने साथीहरूले नेपालको यस्तो धानहरू यस्तो देख्दाखेरि एकदम रमाइलो लागेर आउँछ कि, त्यही नै याद गरेर आएको थिएँ कि मैले। यस्तै हो होइन परदेशमा।
यस्तै नै भने कस्तो हो?
मलाई के लाग्छ भने परदेशमा हुँदाखेरि का कथा व्यथाहरू सम्झिँदा र आफ्नो नेपालमा यस्तो देख्दाखेरि आजभोलि चाहिँ म नेपाल भए पनि परदेशको साथीभाइहरूलाई सम्झिन्छु कि मैले चाहिँ आफूले चाहिँ भोगेको अनुसारले, त्यही भएर। के कोट्याइरहेको सर?
मैले चाहिँ एउटा धानलाई चाहिँ चुड्याएको,
किन
कस्तो रमाइलो लाग्यो मलाई। हेर्दा खै धान है,
धानै त हो नि, अनि के हुन्छ त ट्याक्कै।
यसो तपाईँहरूले मार्नुहुन्छ होला, तै पनि मैले चुड्याएँ, यो रमाइलो लागेर, राम्रो लागेर।
कस्तो धेरै फल्नु फल्यो कि होइन,
कति राम्रो के हेर्नु त।
रमाइलो भइरहेछ होइन। ल